नमस्कार, कञ्चनजङ्घा 360 मा यहाँलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु र विशेष रूपले आज यहाँ समक्ष एउटा विशेष खबर लिएर उपस्थित भएको छु। र त्यो विशेष खबर के भन्दाखेरि जीटिए क्षेत्रको 313 जना शिक्षक नियुक्ति प्रकरण जुन छ र यो प्रकरण जुन एउटा विषय छ, यो मामला जुन यो मुद्दा न्यायालयमा चलिरहेको अवस्थामा छ र आज फेरि एकपटक न्यायालयको तर्फबाट 313 शिक्षक नियुक्ति प्रकरणमाथि सुनवाई गर्दै जुन 313 जना शिक्षकहरूको नियुक्ति छ र यसलाई आगामी 31 अगस्त 2026 सम्म यथावत राखेको छ। यानि कि 31 अगस्त 2026 सम्म पुनः जुन 313 जना शिक्षक नियुक्तहरूको जुन नोकरी छ यसलाई यथावत राखेको छ र यो समग्रमा एउटा ठुलो राहत हो 313 जना शिक्षकहरूको निम्ति। र 31 अगस्त 2026 उपरान्त यो मुद्दामा कस्ता प्रकारको परिवर्तन आउने त्यो समयले बताउला, तर वर्तमान समयमा भने 313 जना शिक्षकहरूको निम्ति यो एउटा ठुलो राहतको खबर हुन्। र विशेष गरेर गत विधानसभा चुनाव सम्पन्न भयो केही समय अगाडि मात्र, केही दिन अगाडि मात्र, र त्यो चुनाव सँगसँगै बङ्गालमा सत्ता परिवर्तन भयो, नयाँ सरकार गठन भएको थियो र यो नयाँ सरकार गठन भएपछि राज्यमा जुन जस्तो प्रकारले धेरै कुराहरूमा हामीले परिवर्तन देखिरहेको छौँ र त्यस्तै प्रकारले यो 313 जुन एउटा मुद्दा छ, जुन मुद्दा प्रकरण जुन न्यायालयमा चलिरहेको अवस्थामा छ र यो विषयमाथि पनि प्रभाव पर्न सक्छ भन्ने विषयमा 313 जना शिक्षकहरूको मनमा कहीँ न कहीँ एउटा भय त्रास उत्पन्न भएको थियो। तर अहिले वर्तमानको समय न्यायालयको तर्फबाट 313 जना शिक्षकहरूलाई एउटा राहतै भनौँ, यसलाई राहतको रूपमा लिउँ। आगामी 31 अगस्त 2026 सम्मको निम्ति उनीहरूको शिक्षक नियुक्ति जुन एउटा उनीहरूको प्रकरण छ यसलाई यथावत राखिएको छ र 31 अगस्त 2026 सम्म उनीहरूको जुन एउटा नोकरी छ त्यो यथावत रूपमा रहिआएको छ र त्यसपछि फेरि बाँकी सुनवाई अनि बाँकी मुद्दाहरू अगाडि बढ्नेछ र अन्तमा कस्तो प्रकारको फैसला आउनेछ त्यो त अहिले भविष्यको गर्भमा नै लुकेको छ। तर जीटिए क्षेत्रको जुन 313 जना शिक्षक नियुक्ति प्रकरण छ अहिले पनि उनीहरूको निम्ति यो एउटा ठुलो राहतको विषय।